आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो न्यायालयमा हुने धेरैवटा प्रश्नहरू र एउटा गरिबले न्याय पाउने प्रश्नहरू मैले यहाँलाई धेरैपल्ट जानकारी गराइसकेको अवस्थाहरू पनि छन्। मैले यिनै विषयहरू आजको कार्यक्रममा राख्नलाई र केही कुराहरू जस्तो एउटा गरिबले आफ्नो बस्नको लागि बासको र खान पाउने अधिकार, लाउन पाउने अधिकार राज्यले नै गर्नुपर्ने अवस्थाहरू छन् र हुनु पनि पर्छ। यिनै कुराहरूलाई लिएर मैले आज यो कार्यक्रममा चन्द्रमणि पौडेल सरलाई यो कार्यक्रममा स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर एकदम ठिक छु।
के गर्दै हुनुहुन्छ अहिले?
म त मेरो व्यवसाय भनेको कानुन व्यवसाय हो। कानुन व्यवसायमै बिजी छु म। त्यो बाहेक अरू मेरो अन्य कुनै पेसा छैन।
यो हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि यो धेरै वर्षदेखि यो कार्यक्रम हामीले चलाइरहेका छौँ।
हजुर हजुर।
कार्यक्रमको सुरुमै प्रश्न राख्न चाहे के गरिबले न्याय पाउन सहज छ यो देशमा?
सरको प्रश्न एकदम गम्भीर प्रश्न हो। यो प्रश्नको एक वाक्यमा एक शब्दमा जवाब दिन्छु भन्ने हो भने दिन सकिँदैन। यो बडा गम्भीर प्रश्न हो र सरकारले भन्दाखेरि त हामीले गरिबको लागि यो व्यवस्था गरेका छौँ, ऊ व्यवस्था गरेका छौँ भन्न सक्छ र अन्य विभिन्न निकायहरूले पनि हामीले गरिबको लागि भनेर विभिन्न कार्यक्रमहरू ल्याएको चाहिँ देखिन्छ। तर वास्तवमा गरिबले वास्तविक रूपमा न्याय पाएको छ त भनेर एक शब्दमा भन्ने हो भने चाहिँ न्याय वास्तवमा पाएको छैन। मैले चाहिँ न्याय पाइरहेको देख्दिनँ, गरिबले न्याय पाएको मैले देखिरहेको छैन। त्यो किन त भन्दाखेरि जस्तो गरिबका लागि भनेर कानुन विभिन्न छन्, कानुन बनाइएको छ, त्यसमा कार्यान्वयन पनि गर्न खोजिएको जस्तो देखिन्छ। जस्तो त्यसमध्येको एउटा उदाहरण के देखिन्छ त भन्दाखेरि अदालतमा एक एकजना, प्रत्येक अदालतमा एक एकजना वैतनिक कानुन व्यवसायी भनेर वैतनिक कानुन व्यवसायी राखिएको हुन्छ। अब ती वैतनिक कानुन व्यवसायीले ती गरिबका लागि के कति न्याय प्रदान गर्न सकेका छन् त भनेर हेर्ने हो भनेदेखि त्यहाँ गरिबको सङ्ख्या कति छ, आफूले फी तिर्न नसक्ने र आफूले आफ्नो प्राइभेट कानुन व्यवसाय लगाउन नसक्ने व्यक्ति कति छन् र एउटा त्यो कानुन व्यवसायीले भ्याइरहेको छ कि छैन, त्यतातिर कसैको पनि दृष्टि गएको छैन। जस्तो कुनै ठाउँमा त के हुन्छ भने अदालतमा भएका मुद्दा मध्ये 50% मुद्दामा भएका पक्षहरूले आफ्नो कानुन व्यवसाय राख्न सक्ने अवस्था छैन। त्यस्ता
यो राज्यले जुन अहिले वैतनिक वकिल राखियो भन्ने खालको कुराहरू आएको छ र राखेको पनि छ होइन, कानुनी सहायता कक्ष पनि छ गरिबका लागि होइन।
छ। हजुर छ हो।
तर मैले यो भनिरहँदाखेरि नि कसले हेर्छ यो वैतनिक वकिलले काम गरेको कार्यहरूको बारेमा पनि त हेर्ने त निकाय होला।
अनि त्यो त सम्बन्धित अदालतले, जस्तो एकछिनका लागि हेरौँ, काठमाडौँ जिल्ला अदालतमा एकजना वैतनिक कानुन व्यवसायी छ भने त्यो कानुन व्यवसायीले कति काम गर्यो गरेन अथवा त्यहाँका गरिबको लागि सबैको लागि उसले प्रतिनिधित्व गर्न सक्यो कि सकेन भनेर हेर्ने काम काठमाडौँ जिल्ला अदालतकै हो भने अर्को भक्तपुर जिल्ला अदालतमा अर्को कानुन व्यवसायी छ भने त्यो हेर्ने जिम्मेवारी भक्तपुर जिल्ला अदालतकै हो। जस्तो एकछिन उदाहरणका लागि हेरौँ, सर्वोच्च अदालतमा भन्ने भने दुईजना कानुन व्यवसायी राख्ने गरिन्छ, दुईजना कानुन व्यवसायी छन् र सर्वोच्चसम्म आइपुग्ने जो मुद्दा गर्दै आइरहेका हुन्छन् उनीहरूले त अलिकति कानुनको बारेमा पनि बुझेका छन्, व्यावहारिक पक्ष पनि बुझेका छन् र मैले आफ्नो प्राइभेट कानुन व्यवसाय राखेँ भने अलिकति यतिसम्म न्याय पाउन सक्छु र सरकारको तर्फबाट राखिएको कानुन व्यवसायको भर गरेँ भने मैले यतिसम्म पाउँछु भन्ने मोटामोटी उनीहरूले बुझेका हुन्छन् र त्यहाँ चाहिँ सर्वोच्च अदालतमा चाहिँ जति मुद्दा छन् त्यो मुद्दाको आधारमा वैतनिक वकिल पाउँ भन्ने चाहिँ कम हुन्छन्। पर्सेन्टको आधार हेर्दाखेरि सर्वोच्चमा चाहिँ अलिकति कम हुन्छन्, दुईजना राखिएको छ, बरु सर्वोच्चमा केही सहज छ त्यो हिसाबले, तर अन्य जिल्ला अदालतहरूमा सहज छैन।
जस्तो हाम्रै कार्यक्रममा हामीले केही कुराहरू वैतनिक वकिलको विषयमा बोलिरहेका छौँ। सबैजना त्यो अवस्था छैन, केही व्यक्तिहरू राम्रो काम गरेको अवस्थाहरू पनि छन्।
होइन, एकदम हो
वैतनिक वकिलहरूको उदाहरण पनि धेरै कुरा राम्रो आएको छ।
हो
तर कस्तोसम्म आयो भने हामीसँग पैसा नतिरिकन अधिवक्ता राख्दाखेरि अलिकति हाम्रो काम चाहिँ सहज हुँदैन रहेछ। हामीले चाहिँ पैसा तिर्दाखेरिको न्याय फरक हुँदो रहेछ, नतिरिकन गरेको न्याय चाहिँ अलिक गाह्रो हुँदो रहेछ भन्ने खालका कुराहरू पनि हामीसँग आए।
हो हो होइन, त्यो कुरा वास्तवमा सही हो भन्छु म।
यसलाई प्रश्न किन मलाई
किन हो भन्दाखेरि नि, जस्तो एउटा कानुन व्यवसायी छ, उसलाई आज बहस गर्नुपर्ने चारवटा मुद्दा परेका छन्, पाँचवटा मुद्दा परेका छन् भने उसले पाँचवटैमा उपस्थित हुनुपर्छ, बहस गरिदिनुपर्छ। तर बहस गर्नका लागि गर्ने कि त्यसमा एकदम अनुसन्धान गरेर खोजमूलक तरिकाले सबै कुरा पत्ता लगाएर विश्लेषण गरेर यो यस्तो हो भनेर इजलासलाई प्रस्ट्याइदिनका लागि चारवटा मुद्दा छन् भने उसले भ्याउँदैन, सक्दैन।
वास्तवमै सक्दैन। नसक्ने भइसकेपछि त कि अदालतले सारेर यो कानुन व्यवसायीले नसकेको हुनाले यो अर्को दिन गर्ने भनेर सारिदिनु पर्यो, त्यो सार्ने पनि चलन छैन। जति सक्छौ आएर गर, अरू त हामी न्यायाधीशले हेर्छौँ नि भन्ने खालको अदालतको न्यायाधीशको भनाइ हुन्छ।
पैसा तिरेको अधिवक्ता र पैसा नतिरेको अधिवक्तामा के फरक हुन्छ भन्ने मात्र यो प्रसङ्ग यहाँ राख्न चाहेको मैले।
हो, वास्तवमा फरक हुन्छ। फरक किन हुन्छ भन्नुहुन्छ भनेदेखि वैतनिक वकिलमा खान जाने, वैतनिक वकिल खान जाने सामान्यतया कस्ता हुन्छन् भन्दाखेरि
भर्खर अध्ययन गर्दै गरेको, भर्खर अध्ययन
बाहिर पेसा चलेको छैन र केसमा त्यति आफ्नो अनुभव पनि प्राप्त भइसकेको छैन, त्यसकारण म वैतनिकमा जान्छु र केस त त्यहाँ त पाइन्छ, केस त हुन्छन् नि, अनि त्यहाँ गएर मेरो अनुभव बटुल्छु र म अलिकति अनुभवी बनेर अनि बल्ल मलाई क्लाइन्ट आउँछन् भन्ने सोच भएका व्यक्तिहरू वैतनिक वकिल खान जान्छन्, एउटा कुरा है। अनि दोस्रो कुरा फेरि के हो त भन्दाखेरि जस्तो वैतनिक वकिल मिहिनेती छ, गर्न खोज्दैछ र गर्दै पनि छ, तर गर्दा गर्दै पनि उसले नभ्याउने, उसको क्यापासिटीले नभ्याउने जस्तो गरी मुद्दा बढी पर्न जान्छन्। त्यस्तो अवस्थामा पनि उसले जति प्रतिनिधित्व उसले गर्न पर्थ्यो त्यति गर्न सक्दैन, यो दोस्रो कुरा भयो। अनि तेस्रो कुरा के हुन्छ त भन्दाखेरि अब त्यो वैतनिक वकिललाई पनि मैले बढी से बढी मिहिनेत गरेर रातभरि पनि पढेर सबै कुरा खोजेर अनुसन्धान गरेर म गएँ भने कति तलब पाउँछु र होइन म सामान्य रूपमा झारा टार्ने हिसाबले मोटामोटी फिरादमा प्रत्युत्तरमा जति छ त्यही कुरा मात्रै बोल्छु भनेर जान्छ भने पनि उसलाई प्रोत्साहित गर्ने खालको अरू छुट्टा केही व्यवस्था छैन, कानुनी व्यवस्था नै छैन त्यो उसलाई प्रोत्साहित गर्ने खालको। त्यो भएको हुनाले पनि कतिपय वैतनिक कानुन व्यवसायीले के गर्छन् त भन्दाखेरि ए मैले मेरो ड्युटी पुरा गर्नेसम्म गर्छु भन्ने हिसाबले गर्छन्। त्यो गर्दाखेरि पनि गरिबले वास्तवमा न्याय पाउन सकेन, एउटा कुरा। दोस्रो कुरा फेरि मिहिनेत गर्ने खालको कानुन व्यवसाय त छ, तर मिहिनेत गर्न खोज्दा खोज्दै पनि उसले उसको क्यापासिटीले नभ्याउने गरी धेरै केस उसलाई एकै दिनमा पर्न आयो भनेदेखि उसले सबै केसमा त राम्रो प्रतिनिधित्व गर्न सक्दैन। त्यो नसक्ने बित्तिकै पनि गरिबले वास्तवमा न्याय पाउन सकेन र गरिबले न्याय नपाउनुमा यस्तै यस्तै धेरै खालका कारणहरू हुन्छन्। त्यसो भएर जति आफूले पैसा तिरेर आफ्नो कानुन व्यवसाय राखेर जति न्याय पाउन सक्ने सम्भावना हुन्छ त्यति गरिबले पाउन सक्ने सम्भावना हुँदैन, त्यस्तो छ। अनि त्यसपछि गएर जस्तो सरकारले राखेको गरिबका लागि भनेर राखेको त प्रत्येक अदालतमा एउटा एउटा कानुन व्यवसाय त छ नै, हुन्छ नै। त्यसबाहेक पनि जस्तो नेपाल बार एसोसिएसनले पनि त्यो कानुनी सहायता कक्ष भनेर राखेको छ र वास्तविक गरिब हो भनेदेखि वकिलहरूलाई पनि के एउटा सर्कुलेट गरेको छ त भन्दाखेरि म आफूले जस्तो म कानुन व्यवसायी हुँ, म बारमा आबद्ध छु, मैले चाहिँ कुनै गरिबलाई सहयोग गर्न चाहेँ भने मैले बारमा गएर आवेदन दिन सक्छु। म आफूले गरिबको लागि म केही न्याय प्रदान गर्नका लागि म गर्छु, म काम गर्छु भनेर मैले मेरो नाम टिपाउनु पर्यो। मैले मेरो नाम टिपाइसकेपछि मैले को आउँछ त्यहाँ न्याय माग्नु को आउँछ?
यहाँ त धेरैजना अधिवक्ताहरूले त त्यहाँ नाम नटिपाए पनि यहाँ मलाई भन्नुहुन्छ कि विकलजी, मलाई चाहिँ यदि तपाईँको कुनै पनि पीडित या कोही पनि तपाईँनिर आउँछन् भने हामीलाई भन्नुहोला या मलाई भन्नुहोला, म निःशुल्क लड्न तयार छु भनेर धेरैजना अधिवक्ताले यही कार्यक्रममा बोल्नु पनि भएको छ।
हो हो, अनि बोल्नुभयो होला, हो
यहाँ पनि चाहनु, मलाई लाग्छ यहाँलाई पनि हामीले भन्यौँ भने सायद नाइ भन्नुहुन्न होला।
होइन। म पनि प्रष्ट होइन, म पनि प्रष्ट के भन्छु भन्दाखेरि दुईवटा चारवटा पाँचवटासम्म आउँदाखेरि म नाइ भन्दिनँ। म फेरि एउटा कुरा बोल्ने अर्को काम गर्ने चाहिँ म गर्दिनँ है। मलाई धेरै केस गरिबै गरिबको आयो भने फेरि म त्यसैमा मात्रै अडिएर बस्न सक्दिनँ नि। मलाई त मेरो पनि पेट पाल्नु पर्यो, मेरो पनि परिवार हेर्नु पर्यो।
यो कुरा हामी यो कुरालाई महसुस गर्छौँ होइन। यो कुरा यहाँले जुन कुरा गर्नुभयो, यहाँले हामीलाई वर्षमा एउटै मुद्दा पनि हेरिदिनु भयो भने पनि हाम्रो लागि चाहिँ
एकदम होइन, वर्षमा एउटा होइन, जस्तो महिनामा एउटा थपियो भने त्यो एउटा आएको मुद्दा पनि चल्दा त 2-3 वर्ष चल्छ नि। महिनाको एउटा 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 पैसा नहुने मान्छे आओस् हेर्न सकिन्छ।
मलाई खुसी लाग्यो।
तर
यहाँले जुन कुरा यो माटोको लागि, यो राष्ट्रको लागि जुन कुरा बोलिदिनु भयो, म यसको लागि एकदम यहाँलाई आभारी छु।
हो हो
अब मैले प्रश्न अलिकति फरकमा जान चाहेँ।
हजुर हजुर हजुर
गरिबीकै विषय, गरिबले न्याय नपाएको विषय होइन, एउटा गरिबले भूमि पाउने आश देखाइयो, एकदम पुरा पत्र पत्रिकामा आए होइन, टेलिभिजनमा अब गरिब भूमिविहीनहरूले भूमि पाउने भन्ने खालको चर्चाहरू पनि बढे होइन, तर उनीहरूले पाएनन्।
हो हजुर हो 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 वास्तवमा
किन पाएनन् भने यहाँले रिट हालिदिनु भयो, यहाँले रिट हालिदिनु भयो, रोकियो होइन।
हजुर हो।
किन रिट हाल्नुभयो तपाईँ?
हो, त्यति बेला मैले किन रिट हालेँ भन्दाखेरि बा हजुर
किनभने यहाँ अघि प्रसङ्ग के आयो भने तपाईँले अघि के भन्नुभयो भने म गरिबका लागि मुद्दा लड्न तयार छु भन्ने प्रश्न आयो, म गर्छु भनिरहनु भएको छ।
हो हो अँ
तपाईँले माटोको लागि काम गर्नुभएको छ देखिन्छ, तर यो भूमि जसको भूमि नै छैन, जो एउटा बास पाइरहेकै छैन, त्यो व्यक्तिले बास पाउनलाई राज्यले पहल गर्दाखेरि तपाईँ रिट हान्दै हुनुहुन्छ।
अँ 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 हो हो, त्यति बेला नेपाल सरकारले गरिबका लागि भनेर जुन भूमिहीन थिए, भूमिहीनका लागि भनेर जग्गा वितरण गर्ने भनेर एउटा उसले आदेश ल्यायो, मन्त्री परिषदको आदेश, त्यो राजपत्रमा आयो।
अब मलाई प्रश्न त के हो,
त्यसमा धेरै कुराहरू कमी कमजोरी थिए र त्यसपछि त्यो लागू भइसकेपछि व्यवहार पनि केही समय हेरियो। व्यवहार हेर्ने क्रममा के देखियो भन्दाखेरि नि, जो वास्तविक गरिब छ ती गरिबहरूले नाम पनि लेखाउन सकेका छैनन्, उनीहरू छुटेका छन्, उनीहरूको नाम पनि समावेश भएको छैन। जो वास्तविक भूमिहीन छ नि उनीहरूको नाम पनि छैन र जो आफू धनाढ्य छन्, एक ठाउँ झन्डा बोकेका छन्, मन्त्रीसित नजिक छन्, पार्टीका नेतासित नजिक छन्, त्यस्ता व्यक्तिहरूले कुनै ठाउँमा जस्तो यहाँ बनेपाको काभ्रेको मान्छे छ, त्यो व्यक्ति मकवानपुरमा गएर 2 बिघा 4 बिघा उसले लेखाइसकेका छ, उसको नाममा दर्ता हुने पूर्जा आउनेवाला छ।
जसले कुनै पार्टीको झन्डा बोकेको छ,
अब कुनै व्यक्ति चाहिँ जस्तो धादिङको व्यक्ति हो, धादिङको व्यक्तिले गएर चितवनमा चाहिँ चितवनका जुन राम्रा राम्रा जग्गा छन् ती जग्गा चाहिँ उसको नाममा लेखिएको छ। त्यस्ता धेरै रेकर्डहरू भेटाइए। त्यस्ता भेटाइसकेपछि मैले के भनेर रिट हालेँ भन्दाखेरि अहिले जुन तरिकाले जग्गा वितरण गर्ने भनेर एउटा ल्याइयो, नियम ल्याइयो, त्यो नियम मन्त्रीमण्डलबाट आएको नियम हो, राजपत्रमा प्रकाशित गरियो र त्यो नियम बमोजिम वास्तविक उद्देश्य चाहिँ व्यवहारबाट एउटा लागू भएन। दोस्रो कुरा त्यो नियम आफैमा पनि त्रुटि भयो भन्ने कुरा लिएर मैले तत्काललाई रोकिपाउँ भनेर रोक्नका लागि मैले रिट लिएर गएको। तर मैले रोक्नका लागि भन्नुको अर्थ के हो त भने सधैँका लागि गरिबले जग्गा पाउनु हुँदैन भन्ने मेरो भनाइ होइन। त्यहाँनिर अलिकति बुझाइमा फरक परेको हुनसक्छ है। मेरो भनाइ के हो त भन्दा वास्तविक गरिबले पाउनुपर्छ र जो पार्टीका व्यक्तिहरू हुन्, नेताका झोला बोक्ने व्यक्तिहरू हुन् र जो आफैमा धनाढ्य छन्, एउटा जिल्लामा धनाढ्य भएर विभिन्न सम्पत्ति जोडेर बसेका छन्, अर्को जिल्लामा गएर जग्गा दर्ताका लागि उनीहरूले फारम भरेका छन्, त्यस्ता व्यक्तिहरूलाई कदापि दिनु हुँदैन। त्यसकारण अहिले तत्काललाई चाहिँ अन्तरिम आदेश जारी गरेर रोक्नुपर्छ र यो चाहिँ टोटल नेपाल सरकारले वितरण गर्न मिल्ने जग्गा टोटल कति छ त देशभरि, अनि देशभरिमा वास्तविक भूमिहीन जग्गा नै नभएका सुकुम्बासी कति छन् त्यसको डाटा ल्याऊ। डाटा लिइसकेपछि कुन व्यक्तिलाई कतिसम्म वितरण गर्न सकिन्छ त्यो डाटाबाट यकिन हुन्छ। यकिन भएपछि यसलाई यति वितरण गर्ने भनेर अनि मात्रै कानुन बनाऊ, अनि मात्रै वितरण गर। यो मन्त्री परिषदबाट आएको यो 3 पाना 4 पानाको एउटा निर्देशिकाले काम गर्न सक्दैन। त्यसो भएको हुनाले अहिले यो मन्त्री परिषदबाट बनाइएको नियम पनि पर्याप्त छैन, यसरी गर्न हुँदैन भनेर मैले तत्कालका लागि रोकेको हो। अहिले त्यो फैसला पनि भइसकेको छ र फैसला हुँदाखेरि पनि सबै विस्तृत फैसलामा पनि आएन। किन आएन भन्दाखेरि मेरो भनाइ भनेको पहिला टोटल जग्गा वितरण गर्न सकिने जग्गाको विवरण लिनुपर्छ र टोटल देशभरिका वास्तविक गरिब उनीहरूसँग जुन जग्गै छैन, अरू सम्पत्ति नै छैन, त्यस्ता व्यक्तिहरू खोजी गरेर डाटा लिनुपर्छ र कुन एक परिवारलाई कति जग्गा पर्न जान्छ त्यो हिसाब गर्नुपर्छ अनि त्यो हिसाब अनुसार वितरण गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो मुख्य भनाइ थियो र त्यो स्पष्ट अहिलेको फैसलाले पनि बोलेको छैन अहिले।
फेरि अलिकति कस्तो छ भने राज्यले पनि अलिकति गरिबलाई हेर्ने दृष्टिकोण अलिक फरक देख्छु मैले।
हजुर हजुर
जग्गा दिँदा पनि खोलाको छेउमा होइन, अब यो जुन जग्गा कामै लाग्दैन त्यो चाहिँ दिने।
हो
यहाँलाई म अर्को पनि उदाहरण दिन चाहन्छु, जस्तो बाढी नै आयो भने पनि पुरानो कपडा खोज्ने होइन, पुरानो कपडा दिन खोज्ने, त्यो खालको अलिकति माहौल त्यस्तो देखिन्छ।
हो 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 होइन, एउटा कुरा प्रत्येक हजुर
अब मलाई एउटा कुरा बताइदिनु, गरिबले खोलाकै छेउमा बस्नुपर्छ त?
होइन, त्यो कदापि हुनै सक्दैन।
राज्यले यहीँ सहरमा यहीँ छैनन् र यहीँ काठमाडौँमै पनि बनाइदिए हुन्छ नि एउटा ठुलो एरियामा होइन?
वास्तविक हो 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 नि, वास्तविक रूपमा गरिबलाई गरिबका लागि बनेको सरकार हो र लोक कल्याणकारी राज्य हो भनेदेखि त त्यो गरिबलाई खोलाको किनारमा लगेर राख्ने त होइन।
त्यो गरिबलाई पनि जति जग्गा दिन सकिन्छ उसलाई पनि राम्रो जग्गा दिन सकिन्छ नि, खोला किनारमा लगेर राख्ने त होइन।
काठमाडौँमै एउटा ठाउँ होला नि, जस्तो राज्यकै जग्गाहरू होला, बनाइदिउँ न त्यहाँ अपार्टमेन्ट बनाइदिउँ होइन, ती पनि दिन सकिन्छ नि त।
हुनसक्छ, हुनसक्छ, हो, एकदम हो, हो, सकिन्छ, एकदम सकिन्छ।
गरिबलाई हेर्ने दृष्टिकोणमै किन चाहिँ परिवर्तन हुन सकेन? सरकारले किन
हो, वास्तवमा बाहिर बोल्दाखेरि हाम्रा राज्य सञ्चालकहरूले, विभिन्न पार्टीका नेताहरूले पनि बाहिर बोल्दाखेरि के बोल्छन् भन्दाखेरि हामी आफ्नो स्वार्थको लागि गरेका होइनौँ, राजनीति गरेका छौँ, देशका लागि, जनताका लागि भन्छन्।
त्यो मात्र होइन, यहाँ त गरिबको फोटो देखाएर यसरी म गरिबको चाहिँ लागि यसरी राजनीति गरिरहेको छु भनेर विदेशमा देखाएको अवस्थाहरू पनि छ नि।
तर हो हो भनेर एकदम छ, त्यो छ। वास्तविक यो के हो त कमी कमजोरी भन्दाखेरि राज्य सञ्चालकहरूले पनि आफू निस्वार्थ भएर वास्तविक लोक कल्याणकारी राज्यको उद्देश्य बमोजिम काम गर्न नसकेको हो।
काठमाडौँकै मात्र जनता, काठमाडौँकै मात्र गरिब गरिब होइनन् नि, होइन र?
होइन, मैले त्यसो भन्न खोजेको होइन, मैले मात्रै उदाहरण मैले के दिन,
एक छाक खाना नपाएर हेर्नुहोस्, एउटा पानी मात्र लिनलाई 2 दिन 3 दिनसम्म बाटोमा हिँडेको देखेको छु मैले।
हो त्यो अवस्था छ। र मैले मात्रै उदाहरण के दिन खोजेको भने ल टाढा टाढा त हेलिकप्टर पुग्न सकेन, हो
राज्यले व्यवस्थापन गर्नु पर्यो नि, वडा कार्यालय राखेको छ, नगर स्थानीय पालिकाहरू छन्, पालिकालाई निर्देशन दिन सकियो होइन।
हो, होइन टाढा टाढा त पुग्न सकेन अरे, ल एकछिनका लागि मानौँ, त्यो नजिकै पनि त्यहाँनिर किन उद्धार गर्न सकेन? 3 घन्टासम्म एउटा जस्ताको टहरामाथि बस्दा बाढीले घेरिरहेको छ, कति बेला बगाएर लैजान्छ भन्ने अवस्थामा 3 घन्टा बसेको छ नि। 3 घन्टा बस्दासम्म आएर उद्धार गरेर लान त सक्थ्यो नि कमसेकम।
सुन्नु न, यो जस्तोले हामी सामाजिक सञ्जालमा देख्छौँ जताततै भ्रष्टाचार भएको, जताततै जे हामी देखिरहेका छौँ होइन, एउटा कर्मचारी सरुवादेखि लिएर बढुवादेखि लिएर होइन, यी धेरै कुराहरू हामी सुनिरहेका छौँ सामाजिक सञ्जालमै होइन।
हो, एकदम हो, हो, हजुर
यो त अदालतभित्रै भ्रष्टाचार हुन्छ भन्ने खालका कुराहरू पनि हामीले यही कार्यक्रममा बताइरहेका छौँ।
हजुर
एउटा फोटोकपी गर्नलाई 5 रुपियाँको फोटोकपी गर्नलाई गरिबले 2000, 2500, 5000 तिर्नुपर्छ।
हजुर, हो हो, होइन, 2000-2500 त नभनौँ, तर व्यवहारमा यथार्थमा हेर्ने हो भनेदेखि अदालतभित्र अदालतबाट फोटोकपी माग गर्दाखेरि एक पाना फोटोकपी माग गर्यो एकजना व्यक्तिले भने त्यो एक पाना फोटोकपीको लागि 10 रुपियाँको निवेदन रसिद काट्नु पर्यो, 5 रुपियाँको रसिद काट्नु पर्यो, अर्को त्यो एक पानाको लागि 5 रुपियाँको रसिद र निवेदनको 10 रुपियाँ गरेर 15 रुपियाँ आधिकारिक नै गयो।
अदालतभित्रै भ्रष्टाचार भएको देखिन्छ।
अनि त्यसपछि फोटोकपी फेरि आफैले मैले माग गर्न गएँ भने म आफैले फोटोकपीको पैसा तिर्नुपर्छ, अदालतभित्र गर्दाखेरि एक पाना फोटोकपीको 5 रुपियाँ नै तिर्नुपर्छ, जुन कि बाहिर फोटोकपी गरेँ भने मैले 2 रुपियाँमा गर्न सक्छु।
अनि फाइल बोकेर आउनेलाई दिनु पर्दैन?
फाइल बोकेर आउनेलाई पनि आधिकारिक रूपमा मलाई चाहियो भनेर त माग्न सक्दैनन्, तर आलटाल गरेर के गरेर ढिलो गरिदिएर,
फाइलै पाउनुहुन्न तपाईँले, पैसा नबुझाइसम्म फाइलै पाउनुहुन्न।
हो ढिलो गरिदिएर अहिले भ्याउँदिनँ भनेर के गरेर त्यो इन्डाइरेक्टली।
यहाँ त यतिसम्म पनि छ कि जस्तो मेलमिलापकै कुराहरू पनि यहाँले यहाँ पनि धेरैचोटि मेलमिलाप गरेको ठाउँमा बस्नुभएको होला।
हजुर हजुर,
अदालतले एउटा पाटो राखिदिन्छ मेलमिलापको।
हो
अब त्यो मेलमिलापको जुन अधिवक्ता हुनुहुन्छ जसले मिलाउने हो, अब मैले सबैजनालाई मैले भन्न चाहिनँ, तर मैले जहाँ जे देखेँ र जे मेरो कार्यक्रममा आएर मलाई मेरो दर्शकले जसरी बताए त्यो अवस्थाले मैले यो कुरा राख्नुपर्ने अवस्थाहरू छन्।
हो, हजुर हजुर
मेलमिलाप सुरु भएकै छैन, तपाईँले मलाई 5000 रुपियाँ दिनुपर्छ, तपाईँले मलाई 5000 दिनुपर्छ भनेर रकमै तोकिएको अवस्थाहरू छ होइन।
हजुर,
दुवैतर्फको पैसा लियो, मेलमिलाप भइसकेपछि पैसा लिने हो कि मेलमिलाप हुनुभन्दा अगाडि नै पैसा लिने हो?
होइन, त्यो वास्तवमा एउटा नियमावली बनाउँदाखेरि पनि विचार गरिदिनु पर्ने हो। दुवै पक्षबाट 5-5 हजार रुपियाँ लिन पाउने भन्ने व्यवस्था चाहिँ छ, नियममै छ। अब नियममा भएको कुरालाई हामीले भ्रष्टाचार भन्न हो होइन, त्यो हो 2000देखि 5000सम्म भन्ने छ।
5000 नहोला, 2000देखि एउटा एमाउन्ट होला।
त्यो नियमअनुसार भएपछि उनीहरूले माग्छन् होइन, माग्ने भए त्यो मागेको कुरालाई सोझै भ्रष्टाचार भन्न मिलेन। तर व्यवहारमा कति कस्तो छ भने मैले त के भन्छु भने मैले मुद्दा हेरिरहेका पक्षहरूको आर्थिक हैसियत त मलाई थाहा हुन्छ नि।
मैले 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 यसलाई
त्यसो भएर म के भन्छु भने तपाईँको दिन सक्ने हैसियत छैन, 5000 दिइरहनु पर्दैन, सक्नुहुन्छ 2000 दिनुहोस्, 3000 दिनुहोस्, अथवा सक्दै सक्नुहुन्न दिँदै नदिनुहोस्, केही फरक पर्दैन भन्छु म।
यहाँ त यस्तो अवस्थाहरू पनि आयो क्या।
तर
म आफै पनि प्रत्यक्ष एउटा घटनामा बसेको अवस्थामा त्यहाँ के देखियो भन्नुहुन्छ भने तपाईँहरू दुवैजनाले 5000 रुपियाँ ल्याउनुहोस्, जबकि त्यो मेलमिलाप हुने नहुने टुङ्गो छैन।
हजुर, हजुर, टुङ्गो छैन, हो हो,
हेर्नुहोस्, यदि मेलमिलाप भएपछि दिनुपर्ने रकम हो कि होइन, त्यो मेलमिलापमा बस्ने बित्तिकै पैसा उठाउनु पर्ने हो।
होइन, त्यो चाहिँ के हो भने त्यो चाहिँ अदालतले मेलमिलाप शाखामा मेलमिलाप गराउने भनेर पठाइसकेपछि मिनिमम 3 चोटि मिटिङ राख्नुपर्ने हुन्छ। मिनिमम 3 चोटि मिटिङ राख्दाखेरि 3वटा दिनमा एक एक घन्टाको टाइमले 3 घन्टा टाइम त जान्छ। त्यो मेलमिलापकर्ताको छलफलमा बसिदिनु पऱ्यो, उनीहरूको कुरा सुन्नु पऱ्यो र तपाईँहरूको निचोड यस्तो हुन्छ है, यसो गर्दा राम्रो हुन्छ है त भनिदिनु पऱ्यो। त्यतिसम्म भनेको टाइमको फी उहाँहरूले मागेको हो। त्यो माग्ने पनि कसैले होइन 5,000 हो मलाई 5,000 दिनुपर्छ भन्नुहुन्छ, त्यो भन्नु चाहिँ गलत हो। तपाईँहरूले हो
म प्रत्यक्ष म आफै बसेको अवस्थामा यो कुरा मैले तपाईँलाई बताइरहेको छु। तर मेरो उद्देश्य फेरि न्यायालयमा यी कुराहरूको मलाई कुनै आरोप लगाउनु या न्यायालयमा चाहिँ यो दुने कसैलाई दोष देखाउनु चाहिँ मेरो उद्देश्य होइन।
हो हो
मेरो यति उद्देश्य हो, एउटा गरिबसँग पैसा छैन भने नमागिदिनुहोस् न भन्ने मात्र हो।
होइन, हजुर, होइन, त्यो अनिवार्य गर्न चाहिँ पाइँदैन।
एउटा गरिबसँग पैसा छैन भने।
त्यो नियमले पनि अनिवार्य दिनै पर्छ भन्ने छैन। फेरि लिने हो, कोही दिन नसक्ने अवस्था
र दोस्रो प्रसङ्ग मेरो यो पनि हो कि मेलमिलाप भएपछि पैसा मागिदिनु पर्ने, जब मेलमिलापै हुँदैन भने
त्यहाँनिर हाम्रो नियमकै कमजोरी हो कि मेलमिलाप भइसकेपछि पैसा माग्नुपर्ने भन्ने व्यवस्था गर्नुपर्ने, त्यो नगरेको हुनाले मिटिङ बस्ने बित्तिकै पहिलो मिटिङ बसिन्छ, बसिसकेपछि अर्को मिटिङमा आउँदाखेरि 5-5 हजार रुपियाँ लिएर आउनु भनेर भनिन्छ, तर सबैले तिरेको अवस्था छैन।
समग्रमा भनिदिउँ त, एउटा समग्रमा गरिबले न्याय पाउन धेरै गाह्रो रहेछ होइन।
जस्तो होइन, समग्रमा हो, एकदम हो, एकदम
न्यायालयलाई न्याय चाहिएको अवस्था, न्यायालयलाई न्याय अहिले अवस्था गाह्रो छ, किनभने न्यायाधीश नियुक्तिमै विवादित छन् होइन, नियुक्तिमै विवाद भइरहेको अवस्थाहरू छ।
हो, होइन, नियुक्तिमा पनि विवाद छ। जस्तो न्यायालयभित्र पनि जवाफदेहिता को प्रति कसको जवाफदेहिता हुने भन्ने पनि छैन कि
एउटै फैसला बेग्ला बेग्लै हरूले हाम्रो न्याय श्रीमानहरूले बेग्ला बेग्लै फैसला गर्नुभएको अवस्थाहरू छ, एउटै मुद्दा बेग्ला बेग्लै फैसला, यस्तो अवस्थाहरू पनि छन्।
हो, एकदम त्यस्ता धेरै छन्, धेरै छन्, हो, त्यस्ता धेरै छन्। जस्तो एकछिनका लागि मानौ न, तपाईँ र म बिच मुद्दा पर्यो होइन, मुद्दा पर्यो, ल मैले तपाईँलाई पैसा तिर्नुपर्ने थियो, पैसा तिरेन, तपाईँले मलाई मुद्दा गर्नुभयो, तर 10 वर्ष कटिसकेपछि हदम्याद बितेर मुद्दा गर्न जानुभयो तपाईँ भने मैले ल यो त हदम्याद कटेर आएको छ, मैले पैसा तिर्नुपर्ने होइन, हदम्यादको कारणले मुद्दा खारेज हुनुपर्छ भनेर मैले जवाफ दिन्छु। अदालतले तपाईँ र मेरो केसमा यो हदम्याद कटेर आएको हुनाले पैसा नपाउने भनेर बोलेको अवस्था पनि छ। र अर्को फेरि सेम हाम्रो जस्तै केस अर्को हुन्छ र त्यो अर्को केस अर्को न्यायाधीशमा परेको हुन्छ नि, अनि त्यस्तो केसमा होइन हदम्याद कटेर आएको भए पनि पैसा त लिएको हो नि, तिर्नुपर्छ भन्ने फैसला भएको हुन्छ। दुईटा न्यायाधीशले फरक फरक दुईटा फैसला गरे र अब त्यो दुवै चाहिँ दुवै मुद्दामा एक एक पक्ष हार्ने पक्ष हुन्छ नि, हार्ने पक्ष त उच्च अदालतमा जान्छ। उच्च अदालतमा जाँदाखेरि समस्या मैले कहाँनिर देखाएको छु भने हो दुईटा न्यायाधीशको दुईटा फरक फरक राय हुनसक्छ, त्यसलाई मैले अन्यथा भन्दिनँ, उहाँहरूको आफ्नो आफ्नो विश्लेषण हो। तर माथिल्लो अदालतमा गइसकेपछि माथिल्लो अदालतले आजका दिनमा तपाईँको र मेरो त्यो मुद्दा पहिला हारेको हदम्यादको कारणले हारेको पैसा नपाउने गरेको फैसला पनि सुरु जिल्ला अदालतको फैसला सदर भनेर त्यही न्यायाधीशले गरेको हुन्छ। त्यसको एक हप्ता पछाडि फेरि अर्को होइन पैसा त लिएकै हो नि, हदम्याद कटेको भए पनि पैसा तिर्नुपर्छ भनेर भएको फैसला पनि त्यही न्यायाधीशले अर्को पटक सदर गर्छ भनेदेखि यो के वास्तविक न्याय भयो त? वास्तविक न्याय त भएन। त्यसो भएर न्यायमा एकरूपता छैन, त्यो पनि एकरूपता पनि एउटै व्यक्तिबाट पनि छैन कि। त्यस्ता रेकर्ड हामीसँग छन्, त्यस्ता फैसला पनि छन्। हामीले फैसला अध्ययन समिति भनेर पनि अध्ययन समिति पनि बनाएका छौँ। अध्ययन समितिले पनि त्यस्तो कुराहरू पत्ता लगाउने राख्ने त्यो फैसलाहरू रेकर्डमा
उसले पनि गर्न सक्ने अवस्था पार्टीगत रूपमा नहुन सक्छ अध्ययन समितिले पनि, के भन्नुहुन्छ?
होइन, पार्टीगत होइन, यो बारले गरेको हो र कानुन व्यवसायीहरूले मात्रै अध्ययन
बार पनि त तपाईँको जिल्ला बार एउटा पार्टीको छ, उच्च एउटाको छ, सर्वोच्च एउटाको छ होइन।
त्यो होइन, त्यो त व्यवहारिक रूपमा त छ नै, तर पनि कानुन व्यवसायी त सबै कानुन व्यवसायी हुन्, सबैको उद्देश्य त एउटै हुनुपर्छ हो। कतिपय ठाउँमा नहोला, त्यो आफ्नो ठाउँमा छ, एकदम हो,
र विश्वासको मन्दिर हो त्यो। मैले देख्दाखेरि सबैले विश्वास गरेको, मैले काहीँ न्याय पाइनँ भने म अदालत जान्छु भनेर एउटा तयारी हुन्छ।
एकदम हो,
त्यो ठाउँमा चाहिँ यो खालको कार्य नभइदिए हुन्थ्यो भन्ने हाम्रो ठुलो आश हो।
एकदम होइन, यो त सबैको आशा हो।
हामीले अन्तिमतिर आइसकेका छौँ, केही भन्न चाहनुहुन्छ यहाँ?
हजुर, होइन होइन, मलाई त्यस्तो छुट्याएको जस्तो त लाग्दैन।
मैले केही छुटाएँ यहाँलाई?
समयको पाबन्दीको कारणले विस्तृत रूपमा बरु मैले पनि केही कुराहरू भन्न पाइनँ होला होइन, तर पनि यथार्थमा व्यवहारिक रूपले हेर्दाखेरि के हो त भन्दाखेरि गरिबले वास्तविक रूपमा न्याय पाउन सकेका छैनन्।
पाउँदैन?
पाउँदै पाउँदैनन् भन्ने चाहिँ होइन, र जति सहज रूपले गरिबले पाउनुपर्ने हो त्यति पाइरहेको अवस्था छैन र अहिले भइरहेको व्यवस्था पर्याप्त छैन गरिबको लागि, मैले जानेको त्यति हो।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, हजुरलाई पनि यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो यो कार्यक्रम गरिबका लागि न्याय कार्यक्रम लिएर यहाँलाई हामीले धेरै कुराहरू जानकारी गराउने खोजिरहेका छौँ र गराइरहेका पनि छौँ। त दर्शकवृन्द, मैले यहाँलाई के भन्न चाहेँ भने यो कार्यक्रमबाट न्यायालयलाई कुनै पनि असर परोस् र न्यायालयप्रति कुनै पनि प्रश्नहरू सिर्जना होस् भन्ने हाम्रो चाहना चाहिँ होइन। हामी चाहिँ के चाहन्छौँ भने न्यायालय यस्तो ठाउँ हो जहाँ हरेक व्यक्तिले विश्वास गरेर मन्दिर जसरी ढोगेको ठाउँ हो, त्यहाँ न्यायालय शुद्ध हुनुपर्छ, त्यहाँ एक किसिमले सबै कुराहरू प्रष्ट हुनुपर्छ। न्यायालयमा भएका विधान, नियम, नीति सबैमा चाहिँ सबैजनाले आश गर्ने खालका ठाउँ हुनुपर्छ। त्यहाँ न्यायालय जाने बित्तिकै एउटा पीडितले मैले न्याय पाउँछु भनेर ढोगेको अवस्थाहरू पनि छन् र पाउनु पनि पर्छ। यी कुराहरू धेरै कुराहरू आए, यी कुराहरू हामीले हाम्रा विचारहरू पोखेका मात्र हुन्, यसलाई अन्यथा लिनु पनि हुँदैन र हामी एकदम निस्वार्थ, एकदम निष्पक्ष न्यायको आश गर्दै यो गरिबका लागि न्याय कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।